फेरि पनि तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले हामीलाई यस्तो सङ्कटमय परिस्थितिमा पनि परमेश्वरको वचनको आदान प्रदान गर्ने अवसर प्रदान गरिरहनु भएको छ। परमेश्वर पितालाई हामी सबै मिलेर धन्यवाद चढाउँ। उहाँको वचन नै हाम्रो जीवन हो, शक्ति हो, अनि उहाँकै वचनले हामीलाई उत्साह, उमङ्ग, जोस अनि नवीन सामर्थ्यहरू प्रदान गर्दछ। गत हप्ता हामीले पेन्टिकोस्ट सन्डे भनेर पालन गर्यौँ। त्यसमा एउटा सानो सुधार गर्नु पर्यो। 50 दिन पछि भनेर मैले भने पठाएछु। 50वां दिन, पेन्टिकोस्ट भनेको चाहिँ 50वां दिन, 49 दिनको पछि 50वां दिनमा चाहिँ पेन्टिकोस्टको दिन भनेर पालन गरिन्थ्यो। अनि त्यो चाहिँ इजरायलीहरूको, यहुदीहरूको ठुलो ठुलो चाडमध्ये एउटा विशेष चाडहरू थियो। अनि त्यस सम्बन्धीमा हामीले पवित्र आत्माको वरदानहरूको चर्चा गरिराखेका थियौँ। ती वरदानहरू चाहिँ परमेश्वरले हामीलाई उहाँको पक्षमा सेवा गर्नलाई दिनुभएको वरदानहरू हो, जुन वरदानको माध्यमबाट हामी परमेश्वरको महानतालाई अरू कहाँ प्रचार गर्छौँ, उहाँको आराधना गर्छौँ अनि उहाँले दिनुभएको सेवालाई हामी पुरा गर्ने कोसिस गर्छौँ। पहिलो कोरिन्थी 14 अध्यायबाट म तपाईँहरूसँग बाँडचुँड गर्न चाहन्छु। यद्यपि आजको सन्डे चाहिँ पवित्र त्रिएक सन्डे हो, गड the Holi Trinity भनेर भनिन्छ। तर म चाहिँ आज तपाईँहरूसँग पहिलो कोरिन्थी 14 अध्याय जहाँ दुईवटा वरदानहरूको चर्चा छ त्यहाँबाट तपाईँहरूसँग बातचित गर्न चाहन्छु। पेन्टिकोस्टको दिनमा जब परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार आत्मा खन्याउनु भयो अनि मानिसहरूमा त परमेश्वरको आत्मा खन्याएपछि पवित्र आत्माले उच्चारण गर्नु दिए बमोजिम उनीहरूले अन्य भाषाहरू, नयाँ भाषाहरूमा परमेश्वरको महान कार्यको बारेमा चर्चा गरे। अनि त्यहाँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ दुईवटा कुरो। एउटा चाहिँ पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम, मान्छेको इच्छा अनुसार होइन। दोस्रो कुरो, त्यहाँ 16वटा भाषाभन्दा बेसी हामी पाउँछौँ जसले चाहिँ उनीहरूले बोलेको भाषाबाट परमेश्वरको प्रशंसा गरेको सुने। यी बोल्नेहरू चाहिँ गालिली थिए, उनीहरूको आफ्नै भाषा थियो। अनि ती सुन्नेले भन्न लागि यिनीहरूले त हाम्रो भाषामा परमेश्वरको महान कार्यको चर्चा गरिराखेको छ भनेर उनीहरू अचम्म माने। मर्कुसमा लेखे अनुसार परमेश्वरले नयाँ नयाँ भाषा दिन्छु भन्नुभएको थियो अथवा नयाँ भाषामा बोल्नेछौ भनेको थियो, त्यो त्यहाँ पुरा भएको छ। तर यो होइन कि अन्य भाषा चाहिँ पवित्र आत्मा पाएको चिन्ह हो, त्यो मात्र हो भनेर कतिले भन्ने गर्छ। वास्तवमा चाहिँ अस्ति पनि मैले भने, अन्य भाषा अरू वरदानहरू मध्ये एउटा वरदान परमेश्वरले दिनुभएको हो। किनभने हाम्रो देशमा अनि विश्वमा कैयौँ भाषा भाषीहरू छ जहाँ चाहिँ हामीले परमेश्वरको सन्देश पुर्याउनु पर्छ। पहिलो कोरिन्थी 14 अध्याय 1 मा यसो भनेछ कि वरदानहरूको निम्ति अथवा आत्मिक वरदानहरूको निम्ति उत्कट इच्छा गर, तर खास गरी अगमबानी बोल्नलाई। पहिलो कोरिन्थी 14 अध्यायमा दुईवटा वरदानको चर्चा छ। एउटा चाहिँ अगमबानीको वरदान अनि अर्को चाहिँ अन्य भाषाहरूको वरदान। पावल प्रेरितले धेरै भाषा बोल्थे, तर उनले यसो भने, म धेरै भाषा बोल्नुभन्दा थोरै भाषामा जो चाहिँ सबैले बुझ्ने भाषामा बोल्न सकौँ र परमेश्वरको वचन चाहिँ सुनाउन सकौँ भन्ने मेरो इच्छा छ। मण्डलीका अनुयायीलाई भने, तिमीहरूले इच्छा गर, यो इच्छा गर्नु अनुचित होइन, तर अन्य भाषा भन्दा अगमबानी बोल्नलाई चाहिँ खास गरी तिमीहरूले जोड गर, कोसिस गर भनेर उहाँले मण्डलीलाई यो सल्लाह दिनुभयो। यसको मतलब यो होइन कि पावल प्रेरितले अन्य भाषाको खारिज गरेको। अन्य भाषा छ, यो परमेश्वरले दिनुभएको भाषा हो। अनि लेखिएको छ अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ अनि उनले परमेश्वरसँग रहस्यकै कुराहरू बोल्छ। कहिलेकाहीँ हाम्रो मण्डलीमा अरू भाषा बोल्ने जस्तै बेङ्गोली बोल्ने, हिन्दी बोल्ने, अङ्ग्रेजी बोल्ने वक्ताहरू आउँछन्। अनि विशेष गरी अङ्ग्रेजी बोल्ने वक्ता आउँदाखेरि हामी अनुवाद गर्छौँ। अनुवाद गर्नुको अर्थ चाहिँ सबैले बुझोस् भन्ने हेतुले। उसले अङ्ग्रेजीमै जस्तै महत्त्वपूर्ण भाषण गरे तापनि मानिसलाई फाइदा हुँदैन, त्यसको अनुवाद हुनुपर्छ। तर अङ्ग्रेजीमा बोल्दाखेरि उसले परमेश्वरसँग त रहस्य कुरा बोलिराखेको हुन्छ, हामीले नबुझे तापनि। पाउल प्रेरितले भन्न चाहेको यही हो, भाषा यो कुनै जटिल कुरा होइन, यो वरदानलाई हामीले जटिल बनाउनु पनि हुँदैन। परमेश्वरको इच्छा हो हामी धेरै धेरै लाखौँ लाखौँ करोडौँ भाषा कहाँ परमेश्वरको सन्देश पुर्याउँ भन्ने हेतुले। अनि पाउल प्रेरितले सल्लाह दिन्छ, तिमीहरू बोल्छौ भने अनुवाद पनि गरेकोस्, अनि अनुवाद गरियो भने सबैको फाइदा हुन्छ। अनि यहाँ विशेष गरी अन्य भाषा बोल्ने चाहिँ व्यक्तिगत फाइदा, व्यक्तिगत सुधार भनेर भनेको छ। अगमबानीले चाहिँ मण्डलीको सुधार, धेरैको सुधार हुन्छ। तर अगमबानी बोल्नेले परमेश्वर मानिसहरूको सुधार, साहस, शान्ति र सान्त्वनाका कुरा बोल्छ। अन्य भाषा चाहिँ व्यक्तिगत फाइदा देखाइँदैछ, अगमबानी चाहिँ सबैको फाइदाको लागि। अनि पाउल प्रेरितले पवित्र आत्मामा यो कुरो जोड दिन्छ, हाम्रो सेवा चाहिँ आफ्नो फाइदामा सीमित छैन, सबैको फाइदा हुनुपर्छ, सबैले बुझ्न सक्नुपर्छ, सबैले ग्रहण गर्न सक्नुपर्छ, अनि सबैको हित सोचेर हामीले काम गर्न पर्छ। अन्य भाषासँग सम्बन्धित बाइबल पाउँछौँ मर्कूस 16:17 they will speak in new tongue अथवा नयाँ भाषा, अङ्ग्रेजीमा टङ भन्ने शब्द पनि चलाएछ, नयाँ भाषाहरू बोल्नेछन्। प्रेरित 2:4 उनीहरूले अन्य भाषाहरू बोल्न सुरु गरे, तर धेरैले बुझे। प्रेरित 10:46 पनि पाउँछौँ, पत्रुसले भाषण दिइराखेको थियो अनि उपदेश सुन्नेहरूले उनीहरूमाथि पवित्र आत्मा खन्याइयो अनि उनीहरूले अन्य भाषामा परमेश्वरले गर्नुभएको महान कार्यको चर्चा गरे अनि सबैले त्यो कुरो बुझे भन्दैछ। यो भाषा परमेश्वरको वरदान हो। पहिला कोरिन्थी 14:2 अनुसार चाहिँ आत्मिक वरदान जो परमेश्वरद्वारा प्रदान गरिएको, यसलाई हामी खारिज गर्न सक्दैनौँ। It is a spiritual gift from God. दोस्रो कुरो चाहिँ हामी यो पहिलो कोरिन्थी 12:28-31 पढ्यौँ भनेदेखि हामी माग्न पनि सक्छौँ भनेर भनेको छ, तर यो परमेश्वरको इच्छा हो, हामी विश्वासद्वारा ग्रहण गर्न सक्छौँ। तर पाउलले एउटा कुरो चाहिँ भनेको छ पहिलो कोरिन्थी 12 अध्यायमा 28-29, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई शिक्षक, कसैलाई भिन्न भिन्न भाषा बोल्नलाई नियुक्ति गरियो, नियुक्ति गरियो। यो सबै चाहिँ एफिसी 4 अध्याय 10 देखि अगाडि पायो भने मण्डलीको उत्थानको लागि, उन्नतिको लागि थियो, मण्डलीको भलाइको लागि थियो। र अन्य भाषाको आफ्नो स्थान छ, आफ्नो काम छ। अनि त्यसपछि पाउलले आह्वान गर्दछ, तिमीहरू अन्य भाषा बोल, तर खास गरी अगमबानी, जसले चाहिँ शान्ति सुधारका कुराहरू ल्याउँछ। हिन्दी बाइबलमा लेखेको छ मण्डलीको भलाइको निम्ति भनेको छ, मण्डलीको भलाइको निम्ति, मण्डलीको सहायताको निम्ति अगमबानी बोलिन्छ। अगमबानीको अर्थ दुईवटा हो, एउटा चाहिँ भविष्यसँग सम्बन्ध छ, भविष्यवाणी पनि हो। अर्को चाहिँ अगमबानी भनेको जो हामीले दिइराखेको परमेश्वरको वचनबाट शिक्षा प्रकाशन, यो पनि एउटा अगमबानीको सेवकाई हो। अनि यसलाई बाइबलमा जोड दिएछ, किनभने धेरैको सुधार र धेरैको लाभको लागि अगमबानी बोलिनु आवश्यकता छ। र हामी परमेश्वरलाई दिन्छौँ अगमबानी for their strengthening, encouragement and comfort भनेको छ। आत्मिक वृद्धि, उत्साह अनि शान्त हुनको लागि चाहिँ अगमबानी बोलेको छ। To build up in Christ, मण्डलीको निर्माणको निम्ति अगमबानी अथवा परमेश्वरको वचनको शिक्षा दिने प्रक्रियामा। होशेको समयमा एउटा कुरो लेखिएको छ, त्यति बेला मानिसहरू शिक्षाको कमीले, व्यवस्थाको ज्ञानको कमीले नाश भइराखेको थियो। लेखेको छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भयो।
किनभने तिमीहरूले ज्ञानलाई अस्वीकार गर्यो। म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि अस्वीकार गर्ने, किनभने तिमीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बिर्सेका छौ। वचनको ज्ञानको कमीले अथवा शिक्षाको कमीले मानिसहरू नाश हुन लागेको थियो। एक अध्यायदेखि पढ्दै गयो भने त्यहाँ पाउँछौँ उनीहरूको सत्यको ज्ञान नभएको कारणले झुट्टा बोल्नु, कसम खानु, हत्या गर्नु, व्यभिचार गर्नु अनि धेरै अनैतिक कार्यहरू गर्नु सुरु भयो, किनभने उनीहरूलाई व्यवस्थाको ज्ञानको कमी थियो। अनि व्यवस्थाको ज्ञानको कमीले गर्दा पुजारीहरू पनि भ्रष्टाचार भयो, शासकहरू पनि अब भ्रष्टाचार भयो, अगमवक्ताहरू पनि, न्यायकर्ताहरू सबै नै परमेश्वरको वचनदेखि तर्केर गएर उनीहरू नाश हुन लागेको थियो। होशे नबीबाट परमेश्वरले बोल्नुभयो, तिमीहरू व्यवस्थालाई ग्रहण गर, परमेश्वरको शिक्षालाई ग्रहण गर अनि परमेश्वरको प्रेमलाई ग्रहण गर। अगमबानीको मुख्य उद्देश्य हो मानिसहरूको आत्मिक उन्नति, मण्डलीको स्थापना, मण्डलीको स्थिरता अनि मण्डली परमेश्वरको महिमामा प्रशस्त हुनको लागि शिक्षाको खाँचो छ। आज म तपाईँहरूलाई कोरिन्थीको मण्डलीसँग सम्बन्धित मात्रै दुई चार कुरोहरू राख्न चाहन्छु कि आज यो पत्र लेख्दै गर्दा पहिलो कोरिन्थी 12 अध्यायमा आत्मिक दान वरदानको लिस्ट पाउँछौँ। 13 अध्यायमा आइकन सबैभन्दा सर्वोत्तम वरदानको लिस्ट पाउँछौँ अनि 14 अध्यायमा आइकन हामी पाउँछौँ दुईवटा वरदानहरू चर्चा गरेको छ, अन्य भाषा अनि अगमबानी। र किन यो अगमबानी अथवा शिक्षाको कुरालाई पावल प्रेरितले जोड दिइराखेको छ भनेदेखि मण्डली त्यति बेला धेरै प्रकारको गडबडी भइरहेको थियो। यद्यपि कोरिन्थीको मण्डलीलाई आत्मिक वरदानको अभाव थिएन, एक अध्यायमा पढ्यो भने आत्मिक अभावको वरदानको अभाव थिएन, तथापि मण्डलीमा धेरै जो परमेश्वरको इच्छा विरुद्धको कार्यहरू भइराखेको थियो र त्यसकारण मण्डलीलाई एउटा उत्कृष्ट शिक्षाको अनिवार्य थियो र पवित्र आत्माको वरदानमा एउटा शिक्षा दिने वरदानलाई जोड यहाँ दिएको हामी पाउँछौँ। तिनीहरूमा कुनै प्रकारको पहिलो कोरिन्थीको मण्डलीमा शिक्षाको कमीले गर्दा वरदानहरूको सदुपयोग नभएर दुरुपयोग भइरहेको थियो। वरदान चाहिँ उनीहरूको लागि अहङ्कार भइरहेको थियो, वरदान चाहिँ उनीहरूको लागि प्रेस्टिज इस्यु भइरहेको थियो, वरदान चाहिँ उनीहरूको लागि एउटा कमाउने भाँडो भइरहेको थियो अनि वरदान चाहिँ पद प्रतिष्ठासँग पनि उनीहरूले हेर्न लागेको थियो। वास्तवमा वरदान चाहिँ सेवा गर्नु थियो र उनीहरूले पाएको वरदानहरूलाई चाहिँ दुरुपयोग गर्न लागे। हामी धेरै ठाउँ पाउँछौँ बाइबलमा दुरुपयोग गर्दा परमेश्वरले दण्ड पनि दिनुहुन्छ र यसकारण पावलले अगमबानी बोल्नलाई जोड दिन्छ, सुधार भन्ने कुराहरू घरिघरि भनेको छ। किनकि जसरी तिमीहरू पनि आत्मिक वरदानको जोशमा छौ, त्यसै गरी तिमीहरू मण्डलीको सुधारको निम्ति प्रशस्त हुनलाई प्रयत्न गर। मण्डलीको निर्माणको काममा श्रेष्ठता हासिल गर्नलाई प्रयत्न गर। मण्डलीको निर्माणको कामको श्रेष्ठता हासिल गर्नलाई प्रयत्न गर। है, शिक्षा जसले चाहिँ मण्डलीको श्रेष्ठता, मण्डलीको महानता, मण्डलीको पवित्रतालाई कायम गर्छ। तर कोरिन्थीको मण्डलीमा एउटा दुःख लाग्दो घटना चाहिँ भइरहेको थियो, उनीहरूले वरदानहरूको दुरुपयोग भइरहेको थियो, जसले चाहिँ परमेश्वरको इच्छादेखि ठिक विपरीत। शिक्षाको कमीले गर्दा वरदानहरूको दुरुपयोग। दोस्रो कुरो जसको कारणले गर्दा चाहिँ त्यहाँ ग्रुपिजम सुरु भयो, विभाजन आयो। कसैले म पाउलको भन्न लागे, कसैले म अपोलोसको भन्न लागे, कसैले म केफासको भन्न लागे। सायद पाउलको पछि लाग्नेहरू जम्मै अन्य जातिबाट आएकाहरू हुनसक्छ। उनीहरूले पाउललाई नेता बनाउन कोसिस गरे। यहुदी कट्टरवादीहरू जो पत्रुसलाई नेता बनाउने कोसिस गरे, जो धेरै एलाइट ग्रुपहरू थिए, अलिकति हाइली एडुकेटेडहरू, उनले अपोलोसलाई नेता बनाउन खोजे। तर पाउल, अपोलोस, केफासले बडो होसियारीसँग आत्माको नम्रतामा उनीहरूलाई भने, हामी त केवल पानी हाल्ने काम, गोडगाड गर्ने काम गर्छौँ, बढाउने काम त परमेश्वर। किन उनीहरूले शिक्षाको कमीले गर्दा यहाँ ग्रुपिजम आइरहेको थियो, डिभिजन आइराखेको थियो। पहिलो कोरिन्थी 3:5 5-7 भनेको छ, तिमीहरूलाई मैले दुधै खुवाएँ, अझै तिमीहरू शरीरमै छौ, शरीरमै भएको कारण त तिमीहरूको बिचमा यो विभाजन कुरा आइरहेछ, ग्रुपिजम भन्ने आइरहेछ, हिरो वर्सिप भन्ने कुरो आइरहेछ। तर वरदान हिरो वर्सिपको लागि होइन, ग्रुपिजमको लागि होइन, आत्मिक एकताको लागि चाहिँ वरदान हो। त्यसै कारण यहाँ शिक्षाको कमी थियो। अनि तेस्रो कुरो हामी देख्छौँ, शिक्षाको कमीले गर्दा कोरिन्थीको मण्डलीमा मोरालिटी डाउनफल भन्ने कुरा आइरहेको थियो, अनैतिक कुराहरू, अनैतिक जीवनको बढोत्तरी। पहिलो कोरिन्थी 7 अध्यायको 1, 5:1 हामी पाउँछौँ त्यहाँ कस्तो खालको अनैतिक कुराहरू थियो जुन चाहिँ परमेश्वरको दृष्टिमा अति नै घृणित थियो। उनीहरूले त्यस कुरालाई साधारण सोचे, साधारण सम्झे, व्यभिचारको कुरालाई अनि उनीहरूको व्यभिचारिक सम्बन्धलाई, र जसले गर्दाखेरि उनीहरूको वैवाहिक जीवनको जुन चाहिँ महानता छ, गरिमा छ, पवित्रता छ, त्यसमा उनीहरू दिनदिनै गिर्दै गएको थियो। नैतिक पतन अहिले पनि हामी देख्छौँ संसारमा नैतिक पतन छ, वैवाहिक महानतालाई, गरिमालाई खत्तम बनाइरहेछ। परमेश्वरले एउटा वैवाहिक प्रक्रिया जो सुरु गर्नुभयो त्यसको आफ्नो स्थान छ, महानता छ, हामीले त्यो कायम गर्नुपर्छ। एउटा पति पत्नीको सम्बन्ध, ख्रिस्ट र मण्डलीको सम्बन्ध पवित्र सम्बन्ध, अटुट सम्बन्ध हो, परमेश्वरलाई महिमा दिने सम्बन्ध हो। तर कोरिन्थीको मण्डलीमा पति पत्नीको सम्बन्धहरू बिग्रेर गएको थियो। पति पत्नीको सम्बन्धहरूमा विभाजन आइरहेको थियो, कमी आइरहेको थियो, जो परमेश्वरले चाहनुहुन्थ्यो त्यसको विपरीत भइरहेको थियो र नैतिक पतनको कारणले गर्दा। त्यस कारणले पावल प्रेरितले भन्छ, तिमीले अगमबानी बोल, शिक्षा देऊ यो विषयमा। अनि कोरिन्थीको मण्डलीमा लाई लेख्दै यो पत्रहरूमा सबै विषयमा हामी शिक्षा पाउँछौँ। चौथो कुरा हामी के देख्छौँ, इसाईहरूले आफ्नो महानता र आफ्नो महत्त्वलाई बुझ्न छोडे। परमेश्वरले हामीलाई किन चुन्नुभयो? पत्रुसले लेख्छ, उहाँले हामीलाई पवित्र हौ भनेर चुन्नुभयो। परमेश्वरले यशैयाबाट भन्नुभयो, तिमीहरू त मेरो दृष्टिमा अति नै आदरणीय छौ, मेरो दृष्टिमा तिमीहरू आदरणीय छौ, मेरो दृष्टिमा तिमीहरू प्रिसियस छौ, किम्मती छौ, धेरै भँगेराभन्दा तिमीहरू मेरो दृष्टिमा तिमीहरू किम्मती हौ। हामीले यो किम्मत भन्ने कुरालाई हामीले गुमाइराखेको मण्डलीमा हामी पाउँछौँ। पहिलो कोरिन्थी 3:16-17 भन्छ, तिमीहरू चाहिँ परमेश्वरको आत्माको मन्दिर हो। तिमीहरू चाहिँ परमेश्वरको आत्माको मन्दिर हो, जहाँ चाहिँ परमेश्वरको आत्मा वास गर्नुहुन्छ। अनि हामी प्रत्येक इसाईहरू परमेश्वरको आत्माको मन्दिर, अनि मन्दिरको एउटा गरिमा छ, एउटा उच्च स्थान छ, त्यसको एउटा पवित्रता छ। अनि त्यसको पवित्रतालाई ख्याल गर्नुपर्छ, पवित्रतालाई रिकग्नाइज गर्नुपर्छ, पवित्रतालाई कायम गर्नुपर्छ। आज हामीलाई त्यस प्रकारको स्थानमा राख्नुभएको कोरिन्थीको मण्डलीले भुलिराखेको थियो। दोस्रो कुरा हामी पाउँछौँ पहिलो कोरिन्थी 3:9 परमेश्वरले भन्नुभएको छ, तिमीहरू परमेश्वरका सहकर्मीहरू हौ। हामी त उहाँको को-वर्करहरू, सहकर्मीहरू हौ, परमेश्वरका खेत हौ, परमेश्वरद्वारा निर्माण भएका हामी घर हौ। यो सबैले हाम्रो एउटा ठुलो क्षेत्र, ठुलो काम, ठुलो सेवा अनि हाम्रो ठुलो महत्त्व र उच्च स्थानहरू देखाइरहेछ। शिक्षाको कमीले गर्दा हामीले यो कुरो भुलिरहेछौँ। आज पनि मण्डली हामीलाई परमेश्वरले यो संसारमा ज्योति, नुन, सुगन्ध बनाएर राख्नु, यो कुराहरू हामीले कतिसम्म कायम गर्न सकेका छौँ, कहाँसम्म कायम भएको छ? आज हामीलाई यो प्रश्न छ, हामी कतिसम्म। दोस्रो कोरिन्थी 6 भन्छ, तिमीहरू संसार जस्तो एकै चालको नहो, एउटै हलोमा नजोत्यो। संसारले भ्रष्टाचार गर्छ, हामीले भ्रष्टाचार गर्नुहुन्न। संसारमा अनैतिक हुन्छ भने हाम्रोमा नैतिकता कायम हुनुपर्छ। हामीले यो मूल्य जुन चाहिँ हाम्रो छ, ख्रीष्ट येशूले को लहुमा किनेर हामी मूल्यवान भएको छौँ, त्यसलाई कायम गर्न भुलेको छ। यस कारण भन्छ, तिमीहरू परमेश्वरको आत्माको मन्दिर हो, तिमीहरू त परमेश्वरको सहकर्मी हो, परमेश्वरको खेत हो, परमेश्वरद्वारा निर्माण भएको घरहरू हो। कति ठुलो स्थान प्रभुले हामीलाई दिनुभएछ। तर शिक्षाको कमीले गर्दा हामीले यो कुरो भुलिराखेको छौँ। हामीले याद गर्नुपर्छ, परमेश्वरले हामीले यो स्थानमा राख्नुभएछ। पहिलो कोरिन्थी 10 अध्यायको 16-17 अनि 11 अध्यायको 23-29 पाउँछौँ, मण्डलीले पवित्र प्रभु भोजको महानतालाई पनि पवित्रतालाई पनि भुलिराखेको थियो। त्यहाँ गडबडी भइरहेको थियो, त्यहाँ अन्याय भइरहेको थियो, त्यहाँ खोसामार भइरहेको थियो, त्यहाँ डिसअर्डर भइरहेको थियो। अनि हामी देख्छौँ पवित्र प्रभु भोजको एउटा आफ्नै स्थान छ जो ख्रीष्ट येशूले सुरु गर्नुभएको हो अनि पालन गरिरहनु ख्रीष्टको मृत्युको सम्झनाको लागि। पवित्र प्रभु भोज त प्रभुको दुःखमा भागीदारी हुनु, परमेश्वरको पवित्रतामा सहभागी हुनु हो, पवित्र परमेश्वरको मिसनमा हामी भागीदारी हुनु हो, उद्धार र मुक्तिको निश्चयतामा हुनु हो। पवित्र प्रभु भोजको धेरै मिनिङहरू छ र त्यो पनि त्यहाँ भुलिरहेछ। अनि सबैभन्दा ठुलो पवित्र प्रभु भोजमा हामीले आत्मिक एकताको कुरा पाउँछौँ। हामी एउटै बप्तिस्मा, एउटै परमेश्वर, एउटै विश्वास, एउटै वचन, एउटै आत्मा, त्यो कुरो भुलिरहेको थियो। र किनभने त्यहाँ शिक्षाको कमी देखिँदै थियो, अरूले त्यो अनुभव गरे, मनन पनि गरिरहेको थियो। अनि अर्को कुरो, शिक्षाको कमीले गर्दाखेरि जब पहिला कोरिन्थी 14:26 दिन अगाडि हेर्छौँ भने डिसअर्डर इन वर्सिप, आराधनामा गडबडीहरू भइराखेको थियो, आराधनाको महत्त्व हराइराखेको थियो। आराधनाको चाहिँ महत्त्वहीन, आराधना त एउटा हल्ला गर्ने ठाउँ मात्र भइरहेको थियो, एउटा कराउने चिच्याउने ठाउँ मात्र भइरहेको थियो। आराधना त परमेश्वरलाई दिनुपर्ने एउटा आदर हो। आराधना must be done in harmony and order. आराधना त हामीले सहभागितासँग, मेलमिलापसँग अनि सुव्यवस्थित ढङ्गमा गर्नुपर्दछ, किनभने परमेश्वरलाई पुज्नुपर्ने कुरा हो। आराधना भनेको झुक्नु हो, दण्डवत गर्नु हो अनि परमेश्वरलाई उत्कृष्ट आदर दिनु। हामीले विचार गर्नुपर्छ, अहिले वर्तमान समयमा आराधना त एउटा कता कता एन्टरटेनमेन्ट जस्तो भइराखेको छ, नाचगान गर्ने ठाउँ जस्तो मात्र भइरहेछ, हो हल्ला गर्ने ठाउँ मात्र भइरहेछ, परमेश्वरलाई भुलिराखेको छ। वास्तवमा त आराधना भनेको त के हो? परमेश्वरलाई चिन्नु पहिला, उहाँ को हुनुहुन्छ, त्यसपछि आफैले चिन्नु म को हो अनि मैले परमेश्वरलाई कसरी आदर दिन सक्छु, कसरी परमेश्वर। त्यसकारण त्यसमा शिष्टाचार भन्ने कुरा हुनुपर्छ, त्यसमा सबै नियमबद्ध भन्ने कुराहरू हुनुपर्छ, अनुशासित ढङ्गमा हुनुपर्छ। त्यो कुरो हराइरहेको थियो। बोल्ने बोलिरहेको थियो, अगमबानी बोल्ने बोलिरहेको थियो, अन्य भाषा बोल्ने बोलिरहेको थियो, प्रार्थना गर्ने गरिरहेको थियो, बाइबल पढ्ने पढिरहेको थियो, त्यहाँ कुनै अर्डर थिएन, व्यवस्था थिएन, सुव्यवस्थित थिएन, त्यहाँ सबै गडबडी थियो। बाइबलले चाहिँ नि परमेश्वर चाहिँ for God is not a God of disorder but of peace. First Corinthians 14:33 भनेपछि परमेश्वर चाहिँ गोलमालको होइन, परमेश्वर शान्तिको। परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि पनि त एकै वचनमा सब सृष्टि हुने थियो, तर उहाँले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन गर्दै सृष्टि गर्नुभयो। पछि उहाँले व्यवस्था दिनुभयो, सिस्टमेटिक ढङ्गमा बलिदानहरू चढाउनु भनेर व्यवस्था दिनुभयो। लेवीको पुस्तकमा हेर्नुहोस् स्ट्रिक्टली, किनभने परमेश्वरको महानतालाई हाम्रो आराधनाले प्रदर्शन गर्नुपर्थ्यो। तर आज आराधना त हल्ला गर्ने ठाउँ मात्र भयो, आराधना त एउटा एन्टरटेनिङ जग्गा भयो, परमेश्वरको आदर भएन त्यहाँ। कोरिन्थीको मण्डलीमा त्यो कुरो भइरहेको थियो। त्यसकारण बाइबलमा लेखिएको छ, भजन सङ्ग्रह 95, 96, 98, भजन सङ्ग्रह 100 अध्याय, प्रकाशित 4 अध्याय, 5 अध्याय, अनि हामी देख्छौँ यशैया 6 अध्यायतिर पढ्यो भने त्यहाँ परमेश्वरलाई आदर कसरी दिनुपर्ने, परमेश्वरलाई धन्यवाद कसरी टक्राउनु, पवित्रतामा सुशोभित भएर निहुरेर ढक्रा हामी आह्वान गर्छ नि, आऊ घुँडा टेकौँ, निहुराउँ अनि परमेश्वरलाई आदर चढाऊ, परमेश्वरलाई दिनुपर्ने। तर कोरिन्थीको मण्डलीमा यो कुरो भइरहेको थियो, गोलमाल भइरहेको थियो, परमेश्वरको अनादर भइरहेको थियो। यसकारण अगमबानी गर्ने, शिक्षा दिने कुराहरू भइराखेको थियो। यसकारण ए भाइ हो, अगमबानी बोल्नलाई उत्कट इच्छा गर, अब विभिन्न भाषा बोल्नलाई नरोक, तर सबै काम शिष्ट रूपले नियमपूर्वक गर। सबै काम, but everything should be done in the fitting and orderly. सबै काम शिष्टाचारसँग अर्डरली गर। र हामीले देख्यौँ शिक्षाको कमीले गर्दाखेरि मण्डलीमा वरदानहरूको दुरुपयोग भयो। शिक्षाको कमीले गर्दा त्यहाँ विभाजन हुँदै थियो। शिक्षाको कमीले गर्दा त्यहाँ अनैतिकताको बढ्ती भइरहेको थियो। शिक्षाको कमीले गर्दा इसाईहरूले आफ्नो मूल्यवानलाई भुलिरहेको थियो। शिक्षाको कमीले गर्दा पवित्र प्रभु भोजको गरिमा हराइरहेको थियो। अनि शिक्षाको कमीले गर्दा त्यहाँ उत्कृष्ट आराधनाको सट्टा गोलमाल भइरहेको थियो। अनि तपाईँले पढ्दै गर्नुभयो, पावलले त्यहाँ स्ट्रिक्ट अर्डरहरू दिनुभएको छ। यसकारण प्रियहरू, हामी परमेश्वरलाई धन्यवाद दियौँ। परमेश्वरले दिनुभएको वरदानमा को काममा एउटा काम हो परमेश्वरलाई उत्कृष्ट आराधना चढाउनु हो। अनि हामी पाउँछौँ प्रकाशित वाक्य 4 अध्याय अनि 5 अध्यायमा, जहाँ एउटा ठुलो सिंहासन छ, त्यहाँ एकजना महान व्यक्ति विराजमान छ। त्यहाँको 24 एल्डर आइकन आफ्नो आफ्नो शिरको मुकुटलाई सामदानमा राख्छन् अनि परमेश्वरको पाउदानमा ढोकेर धन्यवाद, आदर, शक्ति, गौरव, सामर्थ्य केवल तपाईँको भनिकन पवित्र पवित्र रूपमा आराधना गरिरहेछ। आज तपाईँले हामीले परमेश्वरलाई कस्तो प्रकारले आराधना गरिरहेछ? परमेश्वरलाई खुसी बनाउने हो कि आफै खुसी हुने, आफूलाई सन्तुष्ट हुने कि परमेश्वरलाई सन्तुष्ट पार्ने हो? आराधना विभिन्न तरिका छ, हामी विभिन्न तरिकाले गर्छौँ, तर आराधनामा नैतिकता हुनुपर्छ, आराधनामा शिष्टाचार हुनुपर्छ, आराधनामा परमेश्वरको आदर हुनुपर्छ, वर्सिपमा परमेश्वरको महानता प्रकट हुनुपर्छ। वर्सिपबाट हामी परमेश्वरलाई निरन्तर, त्यसकारण आराधना त हाम्रो दैनिक जीवन हो, डे बाई डे आराधना, किनभने प्रत्येक क्षण हामी परमेश्वरलाई आदर दिनुपर्छ र परमेश्वरले अनुग्रह गरून्, परमेश्वरले हामीलाई सहायता गरून्, किनकि उहाँको महानतालाई हामी हाम्रो आराधनाबाट प्रकट गर्न सक्छौँ। आराधना व्यक्तिगत तथा मण्डली जीवनको एकदमै उपयोगी हुन्। मण्डली जीवनमा एउटा भाइटल रोल यसले प्ले गर्छ। यसकारण यसलाई आदरपूर्वक और सुव्यवस्थित तरिकाले गरिनु पर्दछ। परमेश्वरले हामी सबैलाई आशीर्वाद देऊन्। पवित्र महान परमेश्वर, तपाईँलाई धन्यवाद छ। तपाईँले हामीलाई राजकीय पुजारी बनाउनु भएको कारणले हामी तपाईँको आराधक हौँ। पहिलो कोरिन्थी 14 अध्यायमा दुईवटा उत्कृष्ट वरदानको चर्चा गरियो, अन्य भाषा अनि अगमवाणी। अनि दुवै वरदानबाट हामी परमेश्वर तपाईँको महिमा अनि तपाईँको लोकको सेवा गर्न सक्छौँ। मण्डलीले सबैलाई तपाईँको दान वरदानले भर्नुहोस्, सामर्थ्यले, उत्साहले, उमङ्गले, ताकि मण्डलीबाट तपाईँको महिमा सधैँ भइरहन्। प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति सदा सदा बनेरहन्। आमेन।